नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल जस राईमा। अनि आजको भिडियो चाहिँ रहनेछ साकेला सम्बन्धी। आज चाहिँ म तयार भएर साकेला प्रोग्रामतिर जान लागेको। साकेला चाहिँ आज किराँत राई यायाखाद्वारा आयोजित टुँडिखेलमा छ। अनि आज चाहिँ फेरि अरू बेलाभन्दा अलिकति बढी जिम्मेवारी पनि छ ममा पनि। अरू बेला चाहिँ यत्तिकै गयो, स्वतन्त्र रूपमा फोटो खिच्यो पेजको लागि अनि आयो गरिन्थ्यो। आज चाहिँ अब आजको प्रोग्रामको अफिसियली फोटोग्राफर म छु अनि अलिकति जिम्मेवारी पनि बढेको छ, दिनभरि नै बस्नुपर्छ होला। अलिक गाह्रो गाह्रो पनि छ किनभने चर्को घाम अनि उस्तै परे पानी, केही नभनिकन आज कल्चरल फोटोग्राफी गर्नुपर्नेछ। के कस्तो हुन्छ यहाँहरूलाई देखाउँछु। अब चाहिँ म लगभग निस्किने तयारी छ, सरसामानहरू यसरी रेडी गरेको छ। आज चाहिँ यो मेरो दुईवटा क्यामेरा लिएर जान्छु, एउटा 70-200 लेन्स हुन्छ, एउटा 24-105 ले खिच्नुपर्ने हुन्छ। स्टेज कभरिङहरू, पोर्ट्रेटहरू चाहिँ यसले खिच्ने छु। अनि आज त्यस्तो छ, मेरो क्यामेरा बेल्ट पनि छ यहाँ। अनि म चाहिँ अलिक छिटै आएको, मेरो अफिसमा छु। अरू बेलाभन्दा चाहिँ छिटै आएर चाहिँ रेडी भएर जानुपर्ने अवस्था छ, त्यस्तो छ। ल त्यसो आजको प्रोग्राम के कस्तो हुन्छ यहाँहरूलाई म देखाउने छु। फाइनल्ली म चाहिँ टुँडिखेल आइपुगेँ। अहिले चाहिँ भर्खर तयार हुँदैछ, यस्तो रहेछ, खुल्ला खुल्लै छ। बोलाउनलाई चाहिँ मलाई 8 बजे बोलाइएको थियो, तर म चाहिँ 9 बजे आइपुगेँ। अब के कस्तो रहेछ, अब स्टेजतिर गएर यसो कुराकानी गर्नुपर्ने हुन्छ, बुझ्नु पर्यो के कस्तो खिच्नुपर्ने, कता खिच्नुपर्ने जानकारी लिनु पर्यो। ल है त, फेरि म अपडेट गर्दै गर्छु के कस्तो हुन्छ। डोजर लगाएर सम्माउने काम भइरहेको रहेछ, टाइम त लाग्ने रहेछ। 11 बजे भन्ने छ स्टेज प्रोग्राम, अहिले 11 बजे त सुरु हुँदैन होला माहौल हेर्दाखेरि। आज पनि धुलै धुलो हुने रहेछ, पानी आयो भने चाहिँ हिलै हिलो होला। के हो यो त पुरै एक्सट्रिममय भएछ त, जताततै एक्सट्रिम, पुरै मेन प्रायोजकै एक्सट्रिम हो कि क्या हो। यसपालिदेखि चाहिँ अलिक रक्सी सेन्तेरेम अलिक सितान कम गरे हो दाजु, अनि घटेको। आहा, सैनिक मञ्च टुँडिखेल, यता चाहिँ स्टेज स्टलहरू। यताबाट जानु, चढेर जानु,
चढेर जाऊँ न, यतै गर्नुहोस्, चढेर जाऊँ तल्लोपट्टि चट्ट।
ल आज चाहिँ फर्स्ट फोटो खिच्ने चाहिँ दाजुको,
ओपनिङ।
दाजुकोबाट बोहनी गर्नुपर्ने भयो। टाढा टाढै पर्छ, अब सके जतिको त खिचिदिने हो।
सके जति गर्नु
एकजनालाई चाहिँ निकै गाह्रो हुन्छ कि, अब जस्तै स्टेज कभर गर्नु पर्यो होइन, त्यसो अब सकेको जति त खिच्ने नै हो।
गाह्रै हुन्छ, गाह्रै हुन्छ। अब कार्यक्रम हुँदा त्यहाँको गरिदिनुहोस्, अनि अरू अरू टाइममा बाहिरको अलिक लिइदिनुहोस् होइन।
हिजो पानी परेर आज कस्तो राम्रो खुलेको, हरा हरा टक्कसँगले यहाँ देखिरहेछ। अनि स्टेजहरू सबै, ग्राउन्डहरू सबै एक्सट्रिममय भएछ।
यहीँनिर अलि खुल्ला छ,
ल
चट्ट यहाँ खिचिदिनु न।
दौरा सुरुवाल लाएर आइयो, अप्ठ्यारो होला कि क्या जस्तो भइरहेछ। म चाहिँ अब क्यामेरा तयार गर्छु, त्यसपछि जोशी दाजुको फोटोदेखि स्टार्ट गर्छु आजको फोटोग्राफी चाहिँ।
अब के छ, कति बजेदेखि सुरु हो दाजु प्रोग्राम?
औपचारिक कार्यक्रम चाहिँ 11 बजी सुरु भन्ने चाहिँ भनेको, तर अलि बस्नु लाग्यो कति छ, तर केही ढिलो हुने, केही टाइम लाग्छ।
भनेको तर 11 त बज्नु लाग्यो कि बजिसक्यो त नि, बज्नै केही मिनट मात्रै छ भनेपछि अझै अझै टाइम लाग्ने रहेछ है। ए ल, टुँडिखेल पुरै खाली छ, दाजुभाइ मात्रै छौँ जस्तो भइरहेछ अहिले।
हजुर, त्यही त नि, हामी मात्रै छौँ। अब आउँदैछन् दर्शकहरू, आउँदैछन्, अब बिस्तारै बाटोमा हुनुहुन्छ।
आउँदैछ। हो ल है ल, अब प्रोग्राम चाहिँ यहाँ हुन्छ।
हजुर,
आज यही स्टेजमा धेरै जसो म यतै हुन्छु, त्यस्तो छ। अनि प्रोग्रामको लागि चाहिने आवश्यक चिजबिजहरू चाहिँ यता छ। अनि फेटा भन्छ, फेटा छ, टक्क त्यहाँ धरहरा देखिएको छ।
अब उहाँले चाहिँ नि हाम्रो लागि एकदम राम्रो उयो गरिदिँदै हुनुहुन्छ। के त भन्दाखेरि त्यो ठाउँ छ नि गोकर्णेश्वर जङ्गल, हाम्रो ऐतिहासिक ठाउँमा तपाईँहरूले एउटा एलम्बरको ठुलो एउटा हुन्छ नि एउटा मूर्ति अथवा एलम्बर पार्कको लागि चाहिँ उहाँले पहल गरिदिँदै हुनुहुन्छ।
कहाँनिर हो, एक दिन जानु पर्यो।
अब हामी उहाँसँग यहाँ भेट्ने समय अस्ति दुई तिनचोटि गएर भेटिसकेका छौँ।
नम्बर
एकदम लु। अनि
98 41।
41 98 41 19 53 46। हजुर ठिक छ, ठिक छ।
ए ठिक छ यहाँ 98 4 11 भन्नुपर्ने रहेछ क्या, 41 भन्दा नि म।
आजको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने अतिथि महानुभावज्यूहरू, अतिथि, विशेष अतिथि, प्रमुख अतिथि होला गरिदिँदै हुनुहुन्छ र सेक्युरिटी हाम्रो साथीहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो एरियामा जिम्मेवारी लिने राख्नु भएको छ र लिइदिनु हुनको लागि पनि हामी यहाँलाई जानकारी गराउँदछौँ। र हाम्रो आजको कार्यक्रम अतिथिज्यूहरू उपस्थित हुने क्रम जारी छ र हाम्रो आदरणीय अभिभावक सल्लाहकारज्यूहरू उपस्थित भइसक्नु भएको छ भने आज हामी आजको हाम्रो औपचारिक कार्यक्रम सुरुवात गर्न गइरहेको छौँ र लाइभ गर्नुहुने आहा मिडियाका सहकर्मीज्यूहरूलाई पनि मैले स्ट्यान्ड बाई रहनको लागि तयार हुनुहुन्छ। हाम्रो भिडियोग्राफी गर्नुहुने आहा मिडियाका दाजुभाइ जो हुनुहुन्छ, मैले क्यामेराको साथमा यहाँलाई देखिरहेको छैन। यदि कतै हुनुहुन्छ भने कृपया चाँडोभन्दा चाँडो यहाँहरूको क्यामेरा पनि स्ट्यान्ड बाईमा रहिदिनको लागि अनुरोध गर्दछौँ। हाम्रो कार्यक्रम अब एकदमै चाँडै सुरुवात हुन गइरहेको छ र गर्दै लानुहोला, यो पनि यहाँलाई अनुरोध गर्दछौँ, जानकारी गराउँदछौँ। रहेको छ गोर्खा बोररी हात्ती सार, त्यस्तै गरेर एसियन थाई फुड्स जसले स्ट्रिम इनर्जी प्रोभाइड गरेर आज हामीलाई सहयोग गर्नुभएको छ, मेनी स्पोन्सर्स। त्यस्तै गरेर को स्पोन्सर्समा हुनुहुन्छ होलिस्टिक हब तथा हस्पिटल प्राली नयाँ बानेश्वर, त्यस्तै गरेर बुइपा खोटाङ जसको चाहिँ रैथाने उत्पादन रहेको छ, त्यो पनि यहाँले स्टलमा भिजिट गरेर त्यसको स्वाद यानि कि टेस्ट लिन सक्नुहुनेछ। त्यस्तै गरेर रहेको छ को स्पोन्सर्समा Bandipur cable car and tourism private limited, medical पार्टनरमा हुनुहुन्छ सिङ्गापुर गोर्खा पोलिक्लिनिक प्राली, त्यस्तै गरेर travel partner GL travels and tours private limited Thamel, water पार्टनरमा हुनुहुन्छ साङ्किङ क्रिएसन सातो बाटो, त्यसै गरी सुम्निमा कलेक्सन तालचिखेत ललितपुर, त्यसै गरेर क्रिएटिभ पार्टनरमा हुनुहुन्छ युनिटेक प्राली पहेँलो पुल, सँगसँगै ब्याङ्किङ पार्टनरमा हुनुहुन्छ गोर्खास फाइनेन्स लिमिटेड दिल्ली बजार चारखल, हस्पिटालिटी पार्टनर्समा हुनुहुन्छ ब्लू माउन्टेन रिसोर्ट चोबर काठमाडौँ, त्यस्तै गरेर अफिसियल फोटोग्राफीमा हुनुहुन्छ दस राई फोटोग्राफी।
ह्यान्डओभर गरिदिइहाल्नुहोस् है।
म यहाँहरूसँग जानकारी गराउन चाहन्छु। खास गरिकन सभाध्यक्षज्यूको अनुमति लिँदै आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणको क्रममा आजको केन्द्रबिन्दु यस कार्यक्रमका प्रमुख अतिथि किराँत राईहरूको एकमात्र साझा तथा गौरवशाली संस्था किराँत राई याएखा केन्द्रीय कार्य समितिका श्रद्धेय उपाध्यक्ष श्री जनक राई विनम्रताका साथ अनुरोध गर्दछु। जनक राईज्यू किराँत राई याएखा केन्द्रीय कार्य समितिका केन्द्रीय उपाध्यक्ष मञ्चमा हुनुहुन्छ र धजुरा र ब्याजले स्वागत गरिदिनु हुनको लागि म किराँती चेलीहरूलाई हार्दिक अनुरोध। पूर्व मन्त्री वर्तमान प्रतिनिधि सभा सदस्य माननीय सुदन किराँतीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धजुरा र ब्याजले स्वागत सम्मान गरिदिनु हुनको लागि म किराँती चेलीहरूलाई हार्दिक अनुरोध गर्दछु। उपमेयरज्यूको समय अत्यन्तै छोटो भन्नुभएको छ, तसर्थ आज आएका छौँ। खास गरी यो 8 किराँतहरूले एकै ठाउँमा मनाइने यो महान चाड भएको कारणले गर्दाखेरि पनि आज हामीले उहाँलाई यस कार्यक्रममा बोलाइएको छौँ र उहाँ आउने क्रममा हुनुहुन्छ।
साकेलाको उद्घाटन चाहिँ भयो तर नाच चाहिँ सुरु भएको छैन। साकेला नाच चाहिँ
हामीले पनि यो विकृतिसँग एकचोटि सम्बन्ध विच्छेद गर्नको निम्ति रुनु पर्नेछ, चिच्याउनु पर्नेछ। सम्पूर्ण आवाज निकालेर यी विकृति विसङ्गतिहरू हामीलाई सही छैन भनेर हामीले करोसँगले एकदम चाडसँग आज
अहिले सुदन दाजुको मन्तव्य छ, शुभकामना। माहौल चाहिँ तातिँदैछ, मान्छेहरूको अहिले बिस्तारै भिडभाड बढ्दैछ है।
अनि मात्रै हामी त्यो विकृतिसँग सम्बन्ध विच्छेद गरेर हामी गन्तव्यमा जान सक्छौँ। हाम्रो कम्पास सोझिन सक्छ।
लाइभ क्यामेरा चाहिँ त्यहाँबाट भइरहेछ।
त्यही छ हाम्रो मुक्ति, त्यही छ हाम्रो नीति न्याय।
सफल पार्नको लागि सहयोग गर्नुभएका छ। म फेरि नाम दोहोऱ्याउन चाहन्छु, एग्रो थाई फ्रुट्स उहाँको विशेष खास त अरू नाम पनि म यहाँ दिँदै जानेछु। यतिखेर हामी फेसबुक लाइभ त्यसै गरी युट्युब च्यानलबाट पनि हामी संसारभरि लाइभमा जाने प्रयास गरिरहेका छौँ। हामीलाई यतिखेर साज सज्जा सँगसँगै
अहिले चाहिँ साकेला भव्य रूपमा चलिरहेछ। यता चाहिँ सुदन दाजु अनि यो चाहिँ सुनुवार राईहरूको खतरा डान्स हुन्छ, फेरि नाच्ने खतरा हुन्छ। अहिले चाहिँ म सुनुवार राईहरू नाच्ने ठाउँमा धुलो खतरा उड्यो यहाँ त। ओए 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 भन्ने खतरा हुँदो रहेछ। जाउँ दाजु। अहिले चाहिँ खाजा खाने टाइम हो। यहाँ पारस भान्सा एक्सट्रिम खाने हो आज। आयोजक नै एक्सट्रिमको छ। एक्सट्रिमको अब मस्तले खानुपर्छ। अघि एकदा खाइसकेँ, अब फेरि आउँदैछ।
होइन, म खाँदिनँ बहिनी, म बाहिर खाइसकेँ।
ए हस्, thank you. ल एक्सट्रिम पनि आयो, अब फेरि एक्सट्रिम बजाउनुपर्छ।
मैदान छ, नाच स्थल छ। भिडियोमा चाहिँ धुलो देखेको छैन तर खतरा धुलो छ। चाहिँ बब्बा धुलै धुलो भएर केही नराख्ने भइसक्यो। बिजोग छ आजको साकेलामा धुलो।
यहाँहरूको आफ्नो साथमा रहेको मोबाइल, पैसा, ब्याग जे कुरा छ, गरगहना सम्पूर्ण यहाँहरू आफै अलटाउनु होला। यहाँ म सुरक्षाकर्मीज्यूहरूलाई अनुरोध गर्छु, आयोजक स्थलमा केही सुरक्षाकर्मीहरूको लागि म अनुरोध गर्छु कृपया। हाम्रो आयोजक कमिटीका साथीहरू सम्पूर्ण अब 6 बजेभित्र औपचारिक तरिकाले अन्त्य गराइदिनु होला। हाम्रो 6 बजिसकेको छ र हामीले भोलिदेखि यहाँ अर्को कार्यक्रम सञ्चालन हुने भएको जानकारी प्राप्त भएअनुसार यहाँलाई हामी विनम्र।